अनि कि दिदीबहिनीहरू उठ्नुभयो तपाईँहरू? नुहाइ धोइ सक्नुभयो? लु हेर्नु न यहाँ धुलो, यसको धुलो यो आगोको। म त अघि उठेँ कि, उठेर फेरि यसले त लुगै फेरेकी रहेनछ, नुहाएकै रहेनछ नभन्नु होला। मुख चाहिँ धोएँ, दाँत माझेँ, नुहाउन चाहिँ अहिले एकैचोटि भात सात पकाइसकेर नुहाइ धुवाइ गरेर अनि साडी एकैचोटि लाउने भनेर क्या। अनि हेर्नु न अब आफ्नो काम कसले गरिदिन्छ त होइन, अब भाउजूहरू सबै माइत। अनि हेर्नु न यहाँ पहिला अब पकाइ तुलाई त सक्नु पऱ्यो नि त, अनि पकाइ तुलाई सक्ने बहिनी चाहिँ भित्र पकाउँदैछ उसको पार्ट क्या। अब मेरो त यही हो पार्ट भनेकै, डिपार्ट भनेकै यही हो क्या, you know depart मेरो चाहिँ के भन्छ अब स्थान के भन्छ, फेरि अङ्ग्रेजी धेरै आउँछ मलाई हेर्नु है, नेपाली त्यति खासै जान्दिनँ भन्दा पनि लाज हुन्छ। अनि बोल्दा पैसा लाग्दैन, वाइफाईको पैसा 10 महिनाको तिरेकै छ होइन, नचाहिने पो बोल्नु हुँदैन त। अनि त्यही हो दिदीबहिनीहरू, अब सबै त्यो कामसाम सकेर कसो कसो गरेर होइन। अनि के पकाउनु नि आज, यही मासु अनि त्यस पछाडि साग, रायोको साग आमाले टन्नै फलाउनु भएको छ क्या, रायोको साग अनि मटर ए आलु र मुलाको अचार अनि कालो दाल घिउ हालेर अदुवा कुटेर होइन, अनि मासुको रस अनि सेकुवा पनि बनाउन मेडिनेसन गरेर राखेको छ फ्रिजमा। यसपालि अस्ति घरमा यसपालि भएन नि त खसी काट्नु, अनि गोतिलो पोलेर खान पाएको छुइनँ। हेर्नु न अब कहाँ गयो ढुङ्ग्रो। तपाईँहरूलाई पनि भ्याइ नभ्याइ होला नि। अनि त्यो दिदीबहिनी धेर हुनेहरूको चाहिँ को अल्छी हुन्छ, माइत आएपछि त मलाई के अल्छी लागेको हौ छ्या, कस्तो म त मरिहराएको सर्प जस्तै हुन्छु, केही गर्न मन नलाग्ने। हेर्नु न म घरमा भएको भए त हेर कस्तो एक्टिभ भएर अघि साडी लगाइसक्थेँ नुहाइधुवाइ सकेर। अब यो माइत भएर भस्सार गरेर 6 बजे त उठेँ कि, अनि बाबा चाहिँ र धन्न गर्सिसक्यो कि। माइत आएपछि त्यस्तो शरीर मेरो ऊ हुन्छ। अनि के अरे ऊ यहाँ त चोर्दिनस् त चाख्दिनस् त भन्नुहुन्छ। अब यहाँ त अनि माइत हो नि त, उहाँ पो खाइन्छ चाखिन्छ त होइन। हेर्छु न मासु कस्तो राम्रो छ, केही हालेको छुइनँ, तेलमा र नुनमा मात्रै भुटेको। अनि मसला अब यसलाई मजाले चलाउने पर पर गरेर, अनि यसले जबसम्म आत्ता मलाई पोलो भनेर यसले जबसम्म आफ्नो असली रूप छोड्दैन नि त, असली रूप भनेको चाहिँ यसले जबसम्म तेल छोड्दैन तबसम्म यसलाई यत्तिकै चलाइराख्ने होइन। अनि अहिले चाहिँ यति नै पकाएको फ्रेस फ्रेस खाने भनेर अति धेरै भुटेर राख्नु थोरै धेरै हिजो बेलुका मेलको। ल म त्यही भन्न लागेको ल, हेर्नु न नपाएको भइ लाउन पाएको छैन, हेर्नु त। ल ल अहिले अरे आउँछु ल, अब अदुवा कुट्न थालेँ, धुवाँ हेर्नु न फेरि यस्तै मिठो हुन्छ हौ। म गएँ ल अहिले।